अहिले त्यहाँ गएको सुधरे कि सुधरे भन्नु कसले भन्छ भनेको त्यही डालै भन्नुहुन्छ नि। अपलोडै गरेको दाजु हामीले त्यो दिन आएछ कि त्यो ठ्याक्कै बाबा यो हो नि दाजु, यो तपाईँले भन्ने अहिले अगाडि हो कि अब एक वर्ष मात्रै बाँकी रह्यो जस्तो तपाईँको मनमा ढुकुर मुकुर म पार भएर आएको दाजु।
मलाई उठ्न पनि छैन, केही गर्नु पनि छैन।
अरे
मामा भित्र हुन्छ, मामा हुन्छ, मामा।
चारजना कसलाई? तिनजना एकजना को छ? एकजना को छ?
भाइ रोट्र्याकको कार्यक्रम छ, यो पानी वितरण गर्दै गरेको।
हेर्नु ल भरे।
जय शम्भो, जय शम्भो, जय शम्भो।
राधे राधे, जय शम्भो, हर महादेव।
ल दाजु, सजिलो बनाउनुहोस्। सन्तापीहरू हरिओम हरिओम। अहिले त्यसले चाहिँ अब अहिले चाहिँ बिना तिथि मितिमा चाँडैमा त्यो टाँगेर चाँडै भयो गोरुमै भइहाल्ला होइन। त्यसो।
ल दाजु, ल त्यही हो।
होइन, धेरै होइन, सबैले खाँदैन।
यो ठाउँमा चाहिँ महाभारत कालदेखिको चाहिँ किंवदन्ती अनुसार चाहिँ महाभारतमा चाहिँ पाँच पाण्डवहरू चाहिँ गाई चराउने चाहिँ एउटा पहिला चाहिँ यो विशाल होइन, यो गाई चराउँदाखेरि गाईहरू चाहिँ कतै पानी नभएर प्यास लागेर चाहिँ अर्जुन भगवान्ले चाहिँ यहाँनिर यो जुन पताल गङ्गाबाट चाहिँ धनुषले चाहिँ यो गङ्गा जल निकालिएको छ। यो चाहिँ पूर्वको सबैभन्दा पर्यटक स्थल पनि हो। यो किंवदन्ती अनुसार यहाँ चाहिँ एकपल्ट को कुरा हो। यो चाहिँ पूजासुजा पाठ गर्न छोडेपछि यो पतालगङ्गा सुक्दाखेरि ठुल्ठुला ऋषिमुनिहरूले यज्ञ गरेर फेरि चाहिँ गङ्गाजल निकालिएको थियो। यो चाहिँ हाम्रो यहाँ चाहिँ दार्जिलिङ, सिक्किम, भुटान, देश विदेशबाट पनि यहाँनिर तीर्थयात्रीहरू आउँछन्। यो चाहिँ पिकनिक स्पोट पनि हो। यो चाहिँ मेचीनगर नगरपालिकाले यहाँनिर धेरै राम्रो कामहरू गरिएको छ। यहाँनिर चाहिँ अहिले मानिसहरूलाई आउने सेवा सुविधाहरू पनि प्रशस्त मात्रामा छ र यहाँनिरको उत्तरपट्टि 100 मिटर उतापट्टि घैलाडुबा मन्दिर अवस्थित छन्, जहाँ चाहिँ कुमार सिंह चौधरी र पानेश्वरी देवीले उहाँहरूकै जग्गादाता हो, उहाँहरूकै योगदानबाट चाहिँ यो चाहिँ पूर्वको घैलाडुबाको नामले मेचीनगर 8मा चाहिँ अवस्थित अम्बर छ।
यहाँको परापूर्व कालदेखि नै यहाँको पातालगङ्गाको एकदमै प्रसिद्ध मन्दिर मानिन्छ। अनि म चाहिँ धुलाबारीदेखि यहाँ पातालगङ्गाको अब यहाँ पानी लिएर गएर उता अगाडि जल चढाउन मलाई भित्रैदेखि एकदमै मन लागेको हुनाले म अनि आज यहाँ जल चढाउन आएको छु, पूजा गर्न आएको छु। यो पातालगङ्गामा एकदमै राम्रो हरियाली, यहाँको अब पानी यो धारा एकदमै नसुकिकन भित्रबाट एकदम आइराख्ने एकदमै राम्रो प्रख्यात मन्दिर मानिन्छ। त्यसैले गर्दाखेरि अनि म आज दर्शन गर्न यहाँ आएको छु।
नमस्ते। सर्वप्रथम चाहिँ यो साउनको 2082 सालको जुन साउन महिनाको पहिलो सोमबारको यस सोमबारको अवसरमा यस ठाउँमा जुन पूजा अर्चना गर्नका लागि आउनुहुने भक्तजनहरूका लागि हार्दिक स्वागत गर्न चाहन्छु। साथै अब हामीले विगत लामो समयदेखि अलिकति यो मन्दिरलाई जुन पुनर्निर्माण हुनका लागि चाहिँ जुन किसिमले अलिकति ढिलासुस्ती भएर चाहिँ रोकिएको थियो, योपल्ट यो एक वर्षभित्रको हामीहरूको जुन समितिको कार्यकाल हामीहरूको यो समितिले यो निर्माण सम्पन्न गरेका छौँ। र अब व्यवस्थापनको कुरा गर्नुपर्दाखेरि चाहिँ अब समग्र सबैजना गाउँ सहर छिमेकदेखि लिएर समितिका सबैजना साथीभाइहरू भर्सक आउने भक्तजनहरूका लागि चाहिँ कुनै पनि प्रकारको असुविधाहरू नहोस् र कुनै अप्रिय किसिमका घटनाहरू पनि नघटोस् भन्ने इन्टेन्सनका लागि हामी विगत लामो समयदेखि नै यहाँनिर धेरै प्रकारका कार्यकलापहरू गरेर आइरहेका छौँ। अब विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर स्थानीय सरकारहरूदेखि लिएर वाडाका यहाँका 8 नम्बर 5 नम्बरका वाडाको आफ्नो साथ समर्थनदेखि लिएर सबै कुराले अहिले यो ठाउँलाई एक किसिमले अगाडि भन्नाले हिजोको अवस्थाबाट अहिले नयाँ यो अवस्थामा ल्याउनको लागि पूर्ण साथ सहयोगहरू मिलेको छ भन्ने व्यक्त गर्न चाहन्छु।
विशेष गरेर नेपालकै सुदूर पूर्वमा रहेको यो पशुपतिनाथले चिनिने अत्यन्तै सुप्रसिद्ध यो नन्देश्वर शिवालय मन्दिर परिसर यो हाम्रो प्राचीन कालदेखि रहेको एउटा चाहिँ धार्मिक धरोहरको रूपमा रहेको छ। यसको विकास जे जति गतिमा हुनुपर्थ्यो त्यो भइरहेको छैन, त्यसमा हामी पनि सन्तुष्ट छैनौँ। र केही समय पछाडि अब हामी जनप्रतिनिधिको रूपमा आइसके पछाडि यो मन्दिरलाई व्यवस्थापन गर्ने कुरा निरन्तर रूपमा हामी लागिरहेका छौँ। यो अगाडिदेखि नै साथीहरू पनि लागिरहनु भएको थियो, मन्दिर व्यवस्थापन समिति पनि लागिरहेको छ। पर्याप्त बजेट छैन, तैपनि हामी जे जति भएको बजेटलाई व्यवस्थित गर्दै यो मन्दिरलाई पुनर्निर्माण गर्ने कुरामा शिवालय यो नन्देश्वर मन्दिर पुरातत्व विभागबाट केही बजेट प्राप्त भएर यो निर्माण कार्य लगभग सम्पन्न पनि भइसकेको छ। यसका साथसाथै यहाँ थुप्रै संरचनाहरू पनि निर्माण पनि गर्नु छ। यहाँ चाहिँ हजारौँ हजारौँ भक्तजनहरूको यहाँ उपस्थिति हुन्छ। यसलाई व्यवस्थापन गर्ने कुरामा हामी स्थानीय जनप्रतिनिधिहरूको यसको सरसफाइदेखि लिएर यसलाई व्यवस्थापनलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामी केही दिन अगाडिदेखि नियमित रूपमा लागेका छौँ। यसमा व्यवस्थापन समिति पनि सक्रिय रूपमा लागिरहेकै अवस्था छ। युवराज सर।
हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। काँसाको थालमा सपुरको बाती, काँसाको थालमा सपुरको बाती, मर्ने बखतमा कोही हुन्न साथी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। छुरीले हान बल्छीले हान वचनले नहान, कंस जस्तो पापी हामीलाई नठान। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि ओम साधु गोरखी गुरु की शक्ति सदा भक्ति सदा सच्चा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। के को हुन्छ खाबा बलो, के को हुन्छ जोइना, के को हुन्छ खाबा बलो, के को हुन्छ जोइना, धर्मकै हुन्छ खाबा बलो, कर्मकै हुन्छ जोइना। सतमार्गी बनी भव सागर तरौला, सतमार्गी बनी भव सागर तरौला, राम राम भन्दै मरौला। सतमार्गी बनी भव सागर तरौला, राम राम भन्दै मरौला। के को हुन्छ खाबा बलो, के को हुन्छ जोइना, धर्मकै हुन्छ खाबा बलो, कर्मकै हुन्छ जोइना। सुकेको बिर्सेमा पलाउँदैन पाउला, शिवको नाम नली तिमी कहाँ जाउला, रामको नाम नली तिमी कहाँ जाउला। जीवन छँदै दान पुण्य गरौला, जीवन छँदै दान पुण्य गरौला, राम राम